देव संचार मिडियामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका मुख्य समाचारहरूबाट।
शंकर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाल पक्राउ। मनी लन्ड्रिङ मुद्दामा विवादास्पद व्यवसायी दीपक भट्टसँग जोडिएर नेपालको ठूलो व्यापारिक घराना शंकर ग्रुपका उपाध्यक्ष सुलभ अग्रवाललाई प्रहरीले पक्राउ गरेका छन्। अनुसन्धान फराकिलो हुँदै गएको छ। डीपी अर्याल सभामुख निर्विरोध निर्वाचित। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष डोल प्रसाद डीपी अर्याल प्रतिनिधि सभा सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। उनी काठमाडौँ 9बाट निर्वाचित सांसद हुन् र गैर कम्युनिस्ट सभामुख बन्ने पहिलो व्यक्ति हुन्। फेवाताल अतिक्रमण हटाउन प्रहरी र मेसिन परिचालन। पोखराको फेवातालको अतिक्रमित जग्गा फिर्ता लिन प्रहरी र स्काभेटर मेसिन आज बिहानदेखि परिचालन गरिएको छ। ताल किनारका संरचना हटाउने काम सुरु भइसकेको छ। प्युठानमा आगलागी, 22 घर र गोठ जले। प्युठानको एरावती गाउँपालिका 1 छेडाघाटमा मध्यराती लागेको आगलागीले 8 घर 14 गोठ जलेर करिब 93,50,000 रुपियाँ बराबरको क्षति भएको छ। स्थानीय र सुरक्षा बलले आगो नियन्त्रण गरेका छन्। 700 भन्दा बढी अनलाइन जुवा साइट बन्द। सरकारले अनलाइन जुवा रोक्न 7000 भन्दा बढी जुवा वेबसाइट बन्द गरेको छ। जुवा एप प्रयोगकर्तालाई जरिवाना र इन्टरनेट सेवा प्रदायकलाई पनि कारवाही हुन सक्ने चेतावनी दिएको छ। शनिबार र आइतबार सार्वजनिक बिदा दिने सरकारको निर्णय। आइतबार बसेको मन्त्री परिषदको बैठकले शनिबार र आइतबार सार्वजनिक बिदा दिने भएको हो। आज बसेको मन्त्री परिषदको बैठकले पेट्रोलियम आपूर्तिमा सहजताका लागि चैत 23 गतेदेखि लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्था शनिबार र आइतबार बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।